160 जना पत्रकारहरूमा गरेको सर्वेक्षणमा 85% जतिले चाहिँ एआई प्रयोग गर्छौँ भने।
हिजोको हाम्रो जुन रचना र कलात्मक शैली थियो नि, त्यो त मर्ने भयो जस्तो होइन र?
समाचारै लेखिदेऊ तिमी भनेर पत्रकार अलग बस्ने हो भने त पत्रकारिता त सकियो त। अल्छे पत्रकारलाई एआईले डुबाउँछ। पत्रकारहरूले प्रम्प्ट कसरी लेख्ने भनेर चाहिँ जान्नुपर्दछ। के काम लाउने उसलाई, कुन हिसाबले काम लगायो भने के काम लिन सकिन्छ भनेर चाहिँ एआईलाई प्रयोग गर्ने क्रममा चारजना पत्रकारले, चारजना रिसर्चरले गर्ने काम एकैजनाले गर्दैला। तर समाचारलाई टुङ्गो लगाउने एडिटोरियलसिप जुन छ, त्यो एडिटरसिप भनौँ न, गेट किपिङ गर्ने र अन्तिममा एडिटोरियल ट्रिटमेन्ट गरेको कन्टेन्ट फ्याँक्ने काम पत्रकार अथवा मानव पत्रकार बाहेक अरूले गर्न सक्दैन। त्यसैले मेसिन ह्युमेन लुपको रूपमा यसलाई लैजानुपर्छ।
मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक इन्फर्मेसन होइन, अनेक किसिमको आइरहेछ यो बाढी। कतै एआईको कारणले पनि यस्तो बाढी आएको त होइन?
पक्कै पनि छ।
तर मूलधारका मिडियालाई खुम्च्याएर साइड लगाएर सोसल साइडले चाहिँ मूलधार लिए जस्तो अवस्था देखियो। भोलि फेरि चाहिँ मूलधारका मिडियाहरू फैलिएर आउन सक्ने अवस्था देख्नुहुन्छ?
अब पत्रकारको काम फ्याक्ट चेकर पनि हो र पत्रकारको काम शिक्षित गर्नु पनि हो, त्यो सूचनालाई सही ढङ्गले परख गरेर दिनु पनि हो।
यो एआईको प्रयोग गरेर जुन भ्रम फैलाएको हुन्छ त्यसबाट मतदातालाई पनि सचेत गराउनको लागि के काम गर्नुपर्छ?
फुलका घडा राखेर फुलका माला लगाइदिएर जाने बित्तिकै भक्त बनेर उम्मेदवारलाई स्वागत गर्ने होइन, चारवटा प्रश्न गर्नु पर्यो कि यो क्षेत्रको विकासका लागि हिजो के गर्यौ तिमीले, कति सम्पन्न गर्यौ, कति प्रतिशत काम गर्यौ, अब कति गर्छौ, तिम्रो प्रतिबद्धता के हो भनेर लिखित प्रतिबद्धता लिन सक्नु पर्यो।
नमस्कार, म केदारनाथ कोइराला। आदरणीय दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा आज हामी पत्रकारितामा एआईको प्रयोग, निर्वाचनमा पनि उम्मेदवारहरूको पर्चा पोस्टरमा पनि एआईको प्रयोग, सामाजिक सञ्जालमा एआईको प्रयोग, सबै क्षेत्रमा एआईको प्रयोग। के हो त एआई? यो कृत्रिम बौद्धिकता कसरी सिर्जना भयो, कसरी सिर्जना गर्ने? हिजो हामीले इन्टरनेट चलाउन जान्दैनथ्यौँ, इन्टरनेट आयो, सहज भयो, अनेक किसिमका सुविधाहरू भए। इमेल इन्टरनेट सुरुवात भइसकेपछि अब आएर हामी चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा पुगिसक्यौँ। पत्रकारिता क्षेत्रमा यसले विवादहरू ल्याउँछ कि, यसले चाहिँ झुट समाचारहरूलाई बाढी लगाउने काम गर्छ कि, के हो त? यसलाई रोक्ने उपायहरू के हुन सक्छन्? विश्वविद्यालयमा पत्रकारिता पढाइरहेका गुरुहरूले यसको विषयमा के के अनुसन्धान गर्नुभएको छ त? के हो त यो एआई? एआईले सबै क्षेत्रमा व्यापकता पाइरहँदा एआईका विषयमा अहिलेको सन्दर्भमा के उपयोग हो, के उपयोग होइन भन्ने विषयमा आज हामी विवेचना गर्नेछौँ। यसका लागि त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार विभागका उपप्राध्यापक डाक्टर घमराज लुइटेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो यति धेरै बढ्यो कि एक हिसाबले भन्ने हो भने हिजो 15 वर्ष अगाडिसम्म ओखलढुङ्गा, दिक्तेल या त डडेलधुरा जुनै ठाउँमा जाँदा पनि 15-20 वर्ष अगाडिसम्म सडकबाट जानु पर्थ्यो होइन, भरियाहरूले भारी बोक्थे। आज सडक यातायात पुग्यो। 15 वर्ष अघि हामी पत्रकारिता गर्थ्यौँ, हामी फ्याक्स कहाँ छ भनेर खोज्न जान्थ्यौँ होइन, त्यस पछाडि टेप पठाउँथ्यौँ, फ्लपीहरू युज गर्थ्यौँ। आज बडा सजिलोसँगले इन्टरनेटबाट एकैछिनमा पठाइन्छ। हुँदा हुँदा अब चाहिँ के हो त, लेखिदिने चिज पनि आयो, कृत्रिम बौद्धिकता। यसले पत्रकारितालाई सहज बनाएको छ कि असहज बाटोमा लाँदैछ त?
प्रश्नको लागि धन्यवाद। वास्तवमा एआई भनेको चाहिँ एक किसिम भन्ने हो भने भान्सामा तरकारी पकाउन बसेका मान्छेलाई चपिङ बोर्ड र जुन काट्ने हतियार हुन्छ चक्कु, त्यस्तै नै हो। अथवा सिपाहीका लागि बन्दुक लाई जसरी हामीले बुझ्छौँ त्यो एक किसिम भन्ने हो भने चुनौतीपूर्ण पनि छ, एक किसिम त्यसले सुरक्षा पनि दिएको छ, सजिलो पनि बनाएको छ। एउटा हतियार हो अथवा एउटा सहयोगी चिज हो यो, र यसको सीमा छैन। यसको किन सीमा छैन भन्दाखेरि यसले हामीले गर्न सक्ने कामहरू गर्न सक्दछ, यसले हामीले सोचे जस्तो गरी सोच्न सक्दछ र लेख्न सक्दछ। र यसका लागि चाहिने भनेको चाहिँ आधारहरू भनेको चाहिँ डेटाबेसहरू हो।
यो गुगलले पनि पहिले एक खालको एआईको प्र्याक्टिस त गरेको थियो। यो त 1950देखि नै एआईको प्रयोग कुनै न कुनै रूपमा हुँदै आएको हो। तर यो जेनेरेटिभ एआई जुन हामी भन्दछौँ, यो जेनेरेटिभ एआई चाहिँ पछिल्लो कोभिडभन्दा पछिको खास गरिकनको then भनौँ न, कोभिडभन्दा पछि यो सशक्त भएर आयो। अझ बढी च्याट जिपिटीलाई नै हामीले हेर्न सक्छौँ। गार्जियनले चाहिँ 2019तिर एउटा च्याट जिपिटी 3लाई लेखाएको एउटा आर्टिकल छापिएको थियो कि यो रोबोटहरूसँग मान्छे डराउनु पर्छ कि पर्दैन त भन्दाखेरि उसले तिनवटा मोडलहरू दिएको थियो त्यतिखेर च्याट जिपिटीलाई, र केही इन्स्ट्रक्सनहरू दिएको थियो, केही किवर्डहरू दिएको थियो, जस्तो शान्ति, महात्मा गान्धी, अरू केही यस्तो दिएको थियो। र उसले मान्छे डराउनु पर्छ कि पर्दैन भन्दा डराउनु पर्दैन भन्ने गरेको चाहिँ उसले त्यो च्याट जिपिटी 3 त्यतिखेर त धेरै अझ भन्ने भने सानै थियो नि त, उसको क्षमता सानो थियो। तर उसले के भन्यो त्यतिखेर भने म तपाईँहरूको सर्भेन्ट हुँ अथवा सहयोगी हुँ, मसँग डराउनु पर्दैन भन्यो। अब अहिले आएर हेर्दा पनि के देखिन्छ भन्दाखेरि एआई जसरी हिजो क्यालकुलेटर चलाउने बेलामा यो म्याथको चाहिँ परीक्षामा विश्वविद्यालयका परीक्षा केन्द्रहरूले अथवा स्कुलका केन्द्रहरूले चाहिँ त्यो क्यालकुलेटर चलाउन दिएनन्, यो क्यालकुलेटरबाट चोरी हुन्छ भन्ने मान्यता थियो। तर पछि क्यालकुलेटर ओपन भयो। अहिले पनि एआईलाई प्रयोग गर्न यो त प्रम्प्टमा आधारित छ। यदि यहाँले प्रम्प्ट दिन जान्नुभयो भने एआईले काम गर्यो, प्रम्प्ट दिन जान्नु भएन भने त काम त गर्दैन फेरि, अथवा उल्टो काम पनि हुन सक्दछ। त्यसले गर्दाखेरि सही ढङ्गले प्रयोग गर्दा यो सहयोगी माध्यम हो र यसले मान्छेलाई विस्थापित गरिहाल्छ भन्ने चाहिँ छैन।
यसको सही प्रयोग कसरी जाँच्ने?
यसको सही प्रयोग भनेको चाहिँ हामीले एउटा मात्रै स्रोतमा भर पर्नु हुँदैन। जस्तो एआईले जहिले पनि यहाँले हेर्नुभयो भने तलपट्टि उसले पुछारमा सानो अक्षरमा एउटा चेतावनी लेखेको हुन्छ। कुनै पनि एआई भनौँ न, चाहे त्यो च्याट जिपिटी भनौँ, चाहे गुगल स्टुडियो भनौँ अथवा एलएम भनौँ, अरू कैयन छन्, उनीहरूको तल हेऱ्यौँ भने यो एआईले मिस्टेक गर्न सक्छ, तपाईँ अर्को भेरिफाई गर्नुहोस् है भनिरहेको हुन्छ, अथवा यसलाई सावधानीपूर्वक प्रयोग गर्नुहोस् भनिरहेको हुन्छ, अथवा त्यो प्रड्युस भएको डेटा जुन छ त्यो डेटालाई चाहिँ सर्वस्वीकार्य भएर मान्नु हुँदैन, त्यसलाई आधार मान्न मिल्छ। र एआई खासमा कस्तो हो भने केदार सर, मैले अर्को ढङ्गले हेरौँ भनौँ भनेदेखि चाहिँ हामीले हजारौँ पुस्तकहरू एकैपल्ट संसारभरिको जुन डेटाबेस छ त्यो इन्टरनेट डेटाबेसमा गएर हजारौँ पुस्तक हेर्न सक्दैनथ्यौँ भने त्यो हजारौँ पुस्तकहरू मसँग सम्बन्धित मलाई चाहिएको हजारौँ पुस्तकको लिस्ट दिनुहोस् भन्दाखेरि उसले दिन सक्दछ। त्यो हजारौँ पुस्तकहरूमध्ये अधिकांश उसले सही पुस्तक दिन सक्दछ। तर अब हाम्रो काम चाहिँ के भन्छ, त्यो पुस्तकलाई गएर भेरिफाई गरेर हेरेर त्यो अध्ययन चाहिँ आफूले गर्नु पर्यो। र त्यस कैयन अवस्थामा त्यसको सार, जस्तो पत्रकारको हिसाबले भन्ने हो भने एउटा 200 पृष्ठको रिपोर्ट आयो तपाईँको अगाडि, तपाईँलाई त्यो 200 पृष्ठको रिपोर्ट पढेर चाहिँ रिपोर्ट बनाउन त समय लाग्छ। त्यो रिपोर्ट चाहिँ एकपल्ट यसको सार के छ तिमी हेर्देऊ त भनेर भन्यो भने उसले त्यसको सार दिन्छ। जस्तो अर्को चाहिँ पत्रकारलाई काम लाग्ने भनेको चाहिँ ट्रान्सलेसनमा काम लाग्छ, अङ्ग्रेजीमा छ नेपालीमा गर्नु पर्यो, अथवा अर्को कुनै भाषामा छ। अस्ति मैले त यो जनकपुरको एउटा उम्मेदवारको भाषण पनि ट्रान्सलेट भयो भनेर सुने, मैथिलीको भाषण होइन, एआईबाट गरियो भनेर सुने। र अर्को चाहिँ भनेको ट्रान्सक्राइब। मैले त एउटा यो सर्वे पनि गरेँ पत्रकारको बिचमा, अहिले पछि सरले सोध्नु त्यो पनि भनौँला म। त्यो सर्वेक्षण के देखियो भन्दाखेरि हाम्रो नेपाली पत्रकारहरूले अधिकांश त के केमा प्रयोग गर्छन् भनेर पनि मैले चाहिँ त्यो डेटा लिएको छु। र एउटा यो ट्रान्सक्राइब र ट्रान्सलेसन पनि एउटा महत्त्वपूर्ण हो।
जस्तो एआईको प्रयोगले नेपाली पत्रकारितालाई परिवर्तनको नयाँ बोर्डमा लाँदैछ कि समस्यामा चाहिँ गुजार्दैछ त?
यसलाई हामीले माझमै रहेर कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने टोटल्ली परिवर्तन, जस्तो मैले अनलाइनका सम्पादकहरूसँग कुरा गरेको थिएँ, उहाँहरूले के भन्नु भने हामीलाई त इन्टु 10 स्पिड चाहिँ यसले समातेको छ हाम्रो कामलाई। र एकजना सम्पादकले त के पनि भन्नुभयो भने हामी त अडियन्सको पर्सेप्सन पनि, अडियन्स के चाहन्छन्, अडियन्सको चाहिँ के छ त स्थिति भन्ने पनि हामी यही एआई मार्फत प्रयोग गर्छौँ र कुन बेला के कन्टेन्ट भनेर खोजिरहेछौँ भनेर कन्टेन्ट दिन्छौँ। भनेपछि आजको सम्पादकीय कक्ष अब भनौँ न अबको न्युज रुम पनि पब्लिकको पर्सेप्सन थाहा पाएर कन्टेन्ट दिने अवस्था छ भनेपछि यसले ट्रान्सफर्मेसन नल्याएको अथवा ल्याउँदैन भन्न त मिल्दैन, तर यसैले सबै ट्रान्सफर्मेसन ल्याउँछ भन्न चाहिँ सकिँदैन। अथवा भनौँ एआई घोडा हो भने चढ्नु चाहिँ मान्छेले नै पर्छ, तर मान्छेलाई चाहिँ घोडाले चढ्नु भएन अथवा अर्थात् एआईले चढ्नु भएन।
त एउटा चाहिँ के हो भने पत्रकारितामा एआईको मिसयुज सबैभन्दा चाहिँ त्यो मिसयुजको रूप चाहिँ कुन हो त?
अहिले मैले एउटा सर्वेक्षण हेरिरहेको थिएँ। यो ग्लोबल सर्वेक्षणमा के कुरा आइरहेछ भन्दाखेरि 2020देखि यता जति पनि यो रिपोर्टहरू अथवा जति पनि कन्टेन्टहरू प्रड्युस भएका छन् 50% चाहिँ मान्छेका छन्, 50% चाहिँ एआईका छन् भन्ने कुरा आइरहेको छ। त्यस अर्थमा हेऱ्यो भने अब हामीले एआईलाई त विस्थापित गर्ने अवस्था त छैन, तर यसलाई इथिकल्ली लैजानु पर्ने र सही ढङ्गले चलाउनलाई यसका टुलहरू चलाउने कुन एआई टुल के प्रयोगको लागि हो, त्यसले कतिसम्म काम लिन सकिन्छ भन्ने कुरा जानेर र त्यस हिसाबले चलायो भने चाहिँ यो राम्रो हुन्छ।
तर यसले एउटा कुरो के हो भने फेक न्युज होइन, त्यस पछाडि डिफेक होइन, त्यस पछाडि यस्ता चिजहरू बढावा दिएको छ, यसलाई रोक्ने भूमिका चाहिँ के हुन सक्दछ?
यसमा सबैभन्दा ठुलो कुरो चाहिँ मिडिया लिट्रेसी भनेर जुन हामी भन्छौँ अथवा साक्षरता। अब एआई साक्षरता पनि, मिडिया साक्षरता पनि, कुनै समयमा मिडिया साक्षरता चाहिँ बढी मात्रामा यो सिनेमामा आधारित थियो। 1920को दशकमा सिनेमाको साक्षरतालाई मिडिया साक्षरताको रूपमा मानिन्थ्यो। रेडियो आयो, रेडियो कसरी सुन्ने भनेर त्यसको साक्षरता बढाइयो। फेरि पछि टेलिभिजन आयो, स्क्रिनको साक्षरता बढाइयो। फेरि कम्प्युटरहरू आयो, त्यो आइसकेपछि फेरि डिजिटल साक्षरता अगाडि आयो। र त्यसपछि आएर पछिल्लोपल्ट आउँदाखेरि इन्फर्मेसन अब भनौँ न यो 90भन्दा पछि गएर चाहिँ 1990भन्दा पछि इन्फर्मेसन पनि फेरि आयो। गर्दाखेरि हामीले हेर्दाखेरि त अहिले हिजोसम्म अनलाइन अथवा एमआइएल भनेर भन्थ्यो त युनेस्को परिभाषा पनि मिडिया एन्ड इन्फर्मेसन लिट्रेसी भनिन्थ्यो भने अब आज फेरि एआई पनि लिट्रेसी चाहियो भन्दा हामी जति जति अहिले मैले अर्को एउटा डेटा पनि यहाँलाई म सेयर गरौँ, करिब करिब 80 देखि 90% इन्फर्मेसनहरू चाहिँ एक किसिमको भन्ने हो भने अहिले इन्टरनेट अथवा सोसल मिडियाबाट आइरहेको छन् र तिनीहरूमध्ये करिब करिब 60%भन्दा माथि चाहिँ मिसइन्फर्मेसनहरू छ। अब यस हिसाबले हेऱ्यो भने त कुनै पनि व्यक्ति अब सुरक्षित हिसाबले ढुक्क भएर त कुनै पनि कन्टेन्ट प्रयोग गर्न सक्दैन नि। पत्रकारिता त सानो क्षेत्र हो नि इन्फर्मेसनको हिसाबले त, यसमा त एउटा टिम छ, एउटा कलेक्टेड एउटा चाहिँ विचार बोकेको सुविचारित हिसाबले कन्टेन्ट प्रड्युस गर्ने, पत्रकारिताको तालिम लिएको, पढेको र आचार संहिता बुझेको व्यक्तिहरूले चलाएको संस्था हो नि त पत्रकारिता क्षेत्र त। पत्रकारिता क्षेत्रबाट भन्दा पनि गैर पत्रकारिता क्षेत्रबाट सबभन्दा बढी चुनौती छ अहिले। त्यो भनेको चाहिँ सामाजिक सञ्जाल लगायतका जति पनि अरू माध्यमहरू छन् अहिले जुन ओपनली छन्, धेरै एप्लिकेसनहरू छन् र अझ बटहरू छ। अब अहिले हामीले बिर्सन नहुने स्वचालित बटहरू छन् जसले व्यापक रूपमा तपाईँको चाहिँ मिसइन्फर्मेसन ल्याउँछन् र पब्लिकलाई के भयो भने कुन पत्रकारिताको कन्टेन्ट हो र कुन चाहिँ पत्रकारिता बाहिरको कन्टेन्ट भनेर छुट्याउन सक्ने क्यापासिटी कम छ। त्यस कारणले गर्दाखेरि पनि पत्रकारहरूको चुनौती चाहिँ अरूले गरिदिएको नराम्रो पनि पत्रकारले बेहोर्नु पर्ने स्थिति चाहिँ आएको छ।
यसको नैतिक सीमा पत्रकारको लागि कहाँसम्म हुन्छ?
प्रयोग गर्न पाइन्छ, प्रयोग गर्नुपर्छ, तर पारदर्शिता चाहिन्छ। अहिले मैले गरेको अध्ययनले के देखायो भन्नुहुन्छ भने पत्रकारले प्रयोग गरिरहेछन् तर लुकीछिपी जस्तो प्रयोग भइरहेछ। यसलाई नीति बनाएर प्रयोग गर्नुपर्ने ठाउँमा मिडिया हाउसहरूको नीति छैन र हाम्रो पत्रकार महासङ्घ भनौँ अथवा रेगुलेटरी बडी प्रेस काउन्सिल भनौँ, उनीहरूले पनि यतातिर केही गर्न भ्याइसकेको छैन। अहिले पछिल्लो टाइममा हामीले निर्वाचन आचार संहितामा चाहिँ अहिले यो हाम्रो निर्वाचन आयोगले चाहिँ एउटा एआईको प्रयोग गर्ने विषयमा उम्मेदवारहरूको अथवा मिडियाको बारेमा बोल्यो, नत्र एआईलाई चिनिसकिएकै छैन। पोहोरसम्म एआई भनेको त्यति राम्रो नबुझेको अवस्था थियो भने अहिले मैले गरेको करिब 421 के अरे 160 जना पत्रकारहरूमा गरेको सर्वेक्षणमा 85% जतिले चाहिँ एआई प्रयोग गर्छौँ भनेपछि त एआई त प्रयोग भइरहेछ, तर तालिम के छ त भन्दा 87% जस्तोले हामीले तालिम पाएको छैनौँ भनेपछि यो त रिस्की गेम भयो नि। पत्रकार चलाउँछ तर एआई बुझेको छैन, त्यसले उसले थपक्क पत्याएर दियो भने त जस्तो उदाहरणहरू पनि निक्ले केही केसहरू, जस्तो भनौँ न एउटा भैरवा जेलको एउटा तस्बिर एउटा पत्रिकाले छाप्यो, एआईलाई प्रयोग गरिएको थियो, भरे त्यो तस्बिर गलत थियो भने चाहिँ भोलिपल्ट उसले चाहिँ माफ माग्नु पर्यो। अब ट्रान्सलेसन गर्दाखेरि नेपाली भाषा सही ढङ्गले ल्याउन सक्दैन, तिमी तपाईँ यो प्रयोग गर्न जान्दैन, एआईले अझै पनि त्यो सुदृढ भएको छैन। मिल्के पत्थर जस्तो चाहिँ उसले अङ्ग्रेजीको माइल स्टोनलाई मिल्के पत्थर बनाइदियो। अहिले अनलाइनहरूले समाचारका शीर्षक सारांशहरू त हाल्न थाले, उनीहरू के लेखे भने एआईद्वारा उत्पादित अनि सम्पादकद्वारा सम्पादित भनेर त लेखे, तर सम्पादकले त कैयन अवस्था हेरेको देखिएन।
त यहाँनिर जस्तो पत्रकारहरूले एआईको प्रयोग गर्दै गर्दा हामीले हिजो लेख्ने शैलीमा एउटा भक्तपुरको रामबहादुर भन्ने किसान बिहानै उठेर पूर्वपट्टिको झ्याल खोलेर निधारमा हात राखेर खुइ गर्यो भन्दाखेरि मान्छेले किन खुइ गरेछ भनेर त्यो फिचर पढ्न थाल्थे होइन। त्यस पछाडि उसले चाहिँ हुस्से लागेको देख्थ्यो, हुस्सेले सबै आलु खाएछ, अब यो आलु उत्पादन भएन, के आफ्नो छोराछोरीलाई अब यो बेचेर पढाउने गर्थ्यो होइन, अब यो त आम्दानी नहुने भयो भनेर सिरियल्ली लेख्थ्यो भने आज चाहिँ एआईले त्यो खालको कृत्रिमता, त्यो खालको चाहिँ बौद्धिकता प्रयोग गरेर या त्यो खालको चाहिँ जुन टिपिकल वर्डहरू प्रयोग गरेर त ल्याउँदैन। त्यस कारणले गर्दा हिजोको हाम्रो जुन रचना र कलात्मक शैली थियो नि त्यो त मर्ने भयो जस्तो होइन र?
सही हो। मैले आफैले पनि गरेको सर्वेक्षणमा पत्रकारहरूलाई पनि मैले सोधेँ र 421 जना चाहिँ मेरो यो पब्लिकलाई पनि मैले सोधेको थिएँ। अब उनीहरूको पनि एउटा चासो भनेको भाषा अनि यो मौलिकता, सृजनशीलता चाहिँ एआईबाट मर्छ भनेर डर छ। र यो हामी मात्रै होइन, अन्यत्र पनि छ कि जतिसुकै गरे नि एआईले भावना चाहिँ दिन सक्दैन। हामीसँग जुन भावनाको स्केल छ, जस्तो भनौँ न, एउटा कम्प्युटरलाई पनि हामी रुवाइदिन सक्छौँ, एउटा मान्छेलाई पनि हामी रुवाउन सक्छौँ नि। मान्छे रुयो भने उसको भावनाका डिग्रीहरू रुइराखेको हुन्छ। जुन पत्रिकामा लेख्दाखेरि उहाँ घुक्क घुक्क रुनुभयो भन्दा त्यो घुक्क चाहिँ कस्तो हो त भन्ने थाहा हुँदैन नि। भने पत्रिकामा पत्रकारले लेख्दा त घुक्क घुक्क रोएको कुराको डिग्री देखाउन सक्दैन भने अब एआईले त देखाउँछ भन्ने त छैन।
छैन।
त्यसैले एआईलाई त्यस्ता काममा चाहिँ लाउने होइन। समाचारै लेखिदेऊ तिमी भनेर पत्रकार अलग बस्ने हो भने त पत्रकारिता त सकियो त, त्यो होइन। उसलाई त के चाहिँ हो भने एङ्गलहरूको बारेमा उसँग कन्सल्ट गर्न सकिन्छ, उसलाई ब्याकग्राउन्ड इन्फर्मेसनहरूको बारेमा कन्सल्ट, जस्तो यस्तै गरेको केसहरू अफ्रिकामा पनि छ कि, ल्याटिन अमेरिकामा छ कि, कहीँ कुनै पत्र पत्रिकामा प्रकाशित छ भने एकपल्ट देखाइदेऊ न भनौँ न, उसले जुन हामी आफै जान गाह्रो हुन्थ्यो नि, उसले 20वटा सोर्सहरू देखाउन सक्छ। 20वटा सोर्समा हामीलाई उसलाई चाहिँ तिमी त्यसको सोर्स लिङ्क पनि मलाई देऊ है भनौँ भने सोर्स लिङ्क दिने भयो। सोर्स लिङ्क गऱ्यो भने त इन्टरनेटबाट देखिन्छ नि, देखेर भेरिफाई गरेर अब अफ्रिकामा त्यही चिज कसरी लेखेको रहेछ, ल्याटिन अमेरिकामा कसरी लेखेको रहेछ, अथवा इन्डियामा कसरी लेखेछन्, युरोपमा कसरी लेखेछन् त्यस्तै केसमा भनेर चाहिँ त हेरेर आफूले अर्को पर्सेप्सनबाट त्यसलाई लेख्न सकिने भयो नि। त्यस्तो कुरामा चाहिँ एआई प्रयोग गर्न मिल्छ रिसर्चको लागि।
तर यो त जान्नेका लागि त तरकारीमा कति मसला हाल्दा तरकारी मिठो हुन्छ भन्ने कुरो थाहा पाउने भयो होइन। नजान्नेका लागि त मसला पनि एकमा नै ओइर्याउने भयो, तर समाजले त बुझ्छ, एआई प्रयोग गरेको समाजले त बुझ्छ। त्यस कारणले यसलाई नेपालको सन्दर्भमा चाहिँ गलत ढङ्गले प्रयोग गरिने भन्ने कुराहरू तपाईँले पाउनु भएको छैन?
गलत ढङ्गले प्रयोग हुन्छ। गलत ढङ्गले किन प्रयोग हुन्छ भन्दाखेरि यसमा मैले आज यो एआई आएर मात्रै होइन, त्यसभन्दा अगाडि मैले चाहिँ विभिन्न ठाउँमा तालिमहरू दिएर पनि हिँडेँ पत्रकारहरूलाई। त्यस क्रममा चाहिँ यो लिड लेख्नका लागि मैले केही त्यस्तो सिचुएसनहरू दिएर ल तपाईँहरू लिड लेख्नुहोस् भनेर राम्रै काम गरिरहेको पत्रकारलाई 3 टाइपको 4 टाइपको तपाईँ चाहिँ इन्ट्रोहरू, लिडहरू अथवा भनौँ न समाचार आमुखहरू लेख्नुहोस् न त भन्दाखेरि अधिकांश पत्रकारले एउटादेखि दुईवटा पनि राम्रो लेख्न सकेनन्, दुई टाइपको। जबकि 12वटा चाहिँ पढाइ हुन्छ विश्वविद्यालयहरूमा, 12वटा आमुख पढाइ हुन्छ। भनेपछि हामी पत्रकार अल्छे छौँ भन्ने कुरामा चाहिँ हामीले स्वीकार्नुपर्छ कि रिपोर्टरले के स्वीकार्नुपर्छ भने एउटै रिपोर्टमा 3 ढङ्गले लेख्न सक्छु कि सक्दिनँ भन्दा सक्दिनँ भने सक्दिनँ भन्न जान्नु पऱ्यो नि त। अनि म 5वटा आमुखहरू प्रयोग गरेर लेख्छु भनेर हिजो पनि त पत्रकारले गरेन भने अब एआई आउँदा चाहिँ उसलाई त झन् उता अल्छे हुने भयो। अल्छे पत्रकारलाई एआईले डुबाउँछ यदि पत्रकारिता। किनभने मैले गरेको सर्वेक्षणमै पनि, मेरो सर्वेक्षण भनेको फेरि एकदमै अस्ति भर्खरकै हो, भनेको डिसेम्बरभरिसम्म गरेको सर्वेक्षण हो, पछिल्लो सबभन्दा पछिल्लो सर्वेक्षण हाम्रो नेपालको सन्दर्भमा। त्यसमा पब्लिकले के भने भन्नुहुन्छ भने 80% भन्दा बढी पब्लिकले चाहिँ यो एआई प्रयोग गरिएको छ मिडियामा भन्ने उनीहरूलाई थाहा छ र अर्को जिम्मेवारीपूर्वक ढङ्गले प्रयोग गरिएको छैन भनेर उनीहरूले त्यो भन्छन्। भनेपछि पब्लिकको विश्वास मिडियाले एआई प्रयोग गरेको कुरामा छैन।
अहिले जस्तो एउटा के खालको र्युमर पनि फैलिएको छ भन्दाखेरि जसरी चाहिँ 18औँ शताब्दीमा औद्योगिक क्रान्ति भयो, मेन पावरलाई विस्थापित गरेर इन्जिनहरू मेसिनहरू आए, र नेपालकै सन्दर्भमा पनि दुर्गम जिल्लाहरूमा सडक यातायात जब गयो, त्यस पछाडि खच्चडको प्रयोग कम भयो, भरियाहरूको प्रयोग कम भयो, सडक यातायातले सामान ढुवानी गर्न थाल्यो होइन, हेलिकप्टरले ढुवानी गर्न थाल्यो।
हेलिकप्टर गएपछि नि कम भयो।
र गत साल अहिलेसम्म पनि के हल्ला गरिन्छ भने सरकारी अफिसहरूमा, निजी क्षेत्रहरूमा एआईको प्रयोग बढ्यो भने जनशक्ति कटौती हुन्छ, जनशक्ति चाहिँ नि धेरै मात्रामा काटिन्छ भन्ने एक खालको र्युमर यो हल्ला फैलिएको अवस्था छ। तर वास्तविकता के हो त?
यो म यहाँलाई यो कुरा गर्न सन्दर्भ ल्याउनलाई म चाहिँ ईसापूर्व केही सय अगाडि वर्ष जान चाहेँ, अनुमति छ भने। जस्तो त्यसमा सोक्रेटसको टाइम जाउँ, करिब करिब 380-90 वर्ष ईसापूर्वमा जुन बेला लेख्ने टेक्निक अगाडि आयो अथवा लेख्ने कौशल अगाडि आयो, लेखाइ अगाडि आउँदाखेरि सोक्रेटसले आफ्ना चेलाहरूलाई के भन्नुभयो भने अब यो लेखाइ आएपछि अब मान्छेको स्मरण शक्ति मरेर जान्छ, दिमागको स्मरण शक्ति जुन दिमागले सबै घोटेर राख्थ्यो त्यो हराएर जान्छ भन्ने उहाँको मान्यता थियो, उहाँ डराउनु भएको थियो। त्यसपछि गुटेनबर्गको प्रिन्टिङ टेक्नोलोजी आयो 1450को दशकमा। त्यो टेक्नोलोजी आएपछि कैयन यस्ता धुरन्धर विद्वानहरूले त्यतिखेरका राजा महाराजालाई के अनुरोध गरे भन्दाखेरि यो प्रिन्टिङ टेक्नोलोजी तुरुन्तै बन्द गरिदिउँ, किनभने यो करप्ट छ, यसले हाम्रो जुन कला छ, जुन मौलिक कलाहरू छ, पेन्टिङहरू छ, जुन हातले लेख्ने चिज छ, यो सबै सकिन्छ। अब यस्तो करप्ट चिज जे पनि छापिने चिज ल्याउनु हुँदैन, यो बन्द गर्नुपर्छ तुरुन्तै भनेर राजा महाराजालाई भने। म अर्को पनि प्रसङ्ग गरौँ। त्यसपछि जब रेडियो आएपछि अब स्कुल र युनिभर्सिटीका कक्षाहरूमा अब प्रोफेसरहरूको काम छैन, शिक्षकहरूको काम छैन, अब सबै रेडियोले पढाउँछ भने। अब पछि रेडियो र टेलिभिजन आएपछि पत्रिका चाहिँदैन भने, सकियो भने पत्रिका पनि चलिरहेछन्। अब अहिले आएर एआई आउँदाखेरि पनि हामीले हेऱ्यौँ भने यहाँले भन्नुभएको केही कुरा सत्य, आंशिक सत्य हो। जस्तो हेलिकप्टर आएपछि खच्चर भरियाहरू कम भए अथवा गाडी आएपछि कम भयो, त्यो सत्य हो। तर एआई आएर एआई आफैले काम नगरे, यो जेनेरेटिभ एआई जुन भन्छौँ नि, जेनेरेट गर्न जान्ने, तपाईँले प्रम्प्ट नदिइकन केही पनि गर्न जान्दैन। एउटा एआईलाई हामीले सबभन्दा पहिले चाहिँ प्रम्प्ट दिने। अब मैले चाहिँ के भन्न चाहन्छु भन्नुहुन्छ भने पत्रकारहरूले प्रम्प्ट कसरी लेख्ने भनेर चाहिँ जान्नुपर्दछ। के काम लाउने उसलाई, कुन हिसाबले काम लगायो भने के काम लिन सकिन्छ भनेर चाहिँ गर्ने भयो।
झन् धेरै जान्ने जनशक्ति पो चाहियो त अब त।
झन् बढी जान्ने, झन् टेक्नोलोजीलाई चलाउन जान्ने चाहियो। र जहाँसम्म तिमी सम्पादकले लेखिदेऊ आज भनेर सम्पादक चुप लाएर बस्नुपर्ने जस्तो, अथवा आज तिमी एउटा टकसो चलाइदेऊ म चुप लाएर बस्छु भन्नुपर्ने जस्तो, अथवा समाचार बनाइदेऊ म आज चुप लाएर बस्छु भन्ने जस्तो चाहिँ स्थिति पक्कै होइन। यसले हेर्दाखेरि पत्रकारको जब जाने होइन, पत्रकारहरूलाई चाहिँ यसले सजिलो बनाउँछ, सहज बनाउँछ। यति हो कि सङ्ख्या हिजो कम्प्युटर नहुँदाखेरि अघि यहाँले कुरा गर्नुभयो हामीले चाहिँ कुन हिसाबले काम गर्थ्यौँ भनेर, त्यतिखेर लाग्ने जनशक्ति र अहिले कम्प्युटर भएपछि लाग्ने जनशक्ति अलिकति फरक पऱ्यो होला होइन। त एआईलाई प्रयोग गर्ने क्रममा चारजना पत्रकारले, चारजना रिसर्चरले गर्ने काम एकैजनाले गर्देला, एउटै एआईले प्रयोग गर्देला अथवा एआईका विभिन्न टुलले प्रयोग गर्देला, एउटै मान्छे मार्फत होला। तर समाचारलाई टुङ्गो लगाउने एडिटोरियलसिप जुन छ त्यो एडिटरसिप भनौँ न, गेट किपिङ गर्ने र अन्तिममा एडिटोरियल ट्रिटमेन्ट गरेको कन्टेन्ट फ्याँक्ने काम पत्रकार अथवा मानव पत्रकार बाहेक अरूले गर्न सक्दैन। त्यसैले मेसिन ह्युमेन लुपको रूपमा यसलाई लैजानुपर्छ।
जस्तो अहिले के देखिन्छ भने एआईको प्रयोग गरेर एउटा व्यक्ति नै 10वटा जस्तो बनाइदिने होइन, त्यही व्यक्ति जुम्लामा आजै पुगे जस्तो देखाउने, त्यही झापामा पुगे जस्तो देखाउने, त्यही डडेलधुरा पुगे जस्तो, त्यही चाहिँ धनकुटा पुगे जस्तो, मास पनि कहाँ कहाँको 10 वर्ष अगाडिको पनि ल्याइदिने, यसो हेर्दा हो हो जस्तो पनि लाग्ने, होइन होइन जस्तो पनि लाग्ने। अब यिनीहरू भनिन्छ नि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक इन्फर्मेसन होइन, अनेक किसिमको आइरहेछ यो बाढी। कतै एआईको कारणले पनि यस्तो बाढी आएको त होइन?
पक्कै पनि छ, यसमा छ। किनभने मैले एक्सले आफूले गरेकोमा 12% एआई प्रयोग गरेर मिसइन्फर्मेसनहरू आइरहेछ भनेको छ, तर मेटाले चाहिँ 1% मात्रै दाबी गरेको छ। तर हामीले के देख्छौँ भन्दाखेरि जब जब यो एआईहरूबाट, जेनेरेटिभ एआईबाट इमेजहरू बनाउन सजिलो भयो, बनाउन सकिन्छ मजाले, भिडियोहरू बनाउन सकिन्छ, यसले गर्दा मान्छेलाई चाहिँ, सामान्य मान्छेलाई गाह्रो भयो, त्यो पर्गेल्न नजान्ने मान्छेलाई गाह्रो भयो कि यही कुरो पत्रकारले गर्दैन, पत्रकारले गर्न मिल्दैन, किनभने उसको आचार संहिता छ, उसको प्रिन्सिपलले दिँदैन। एउटा पत्रकारले म आज मिसइन्फर्मेसन फैलाउँछु भनेर काम गर्छन्, ऊ पत्रकार होइन, अथवा ऊ पत्रकारको नाममा अरू केही गर्दै गरेको अर्को तत्त्व हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र पत्रकारिताबाट चाहिँ अन्जानमा अथवा डेलिबरेटली ऊ कतै कसैको पक्षधर भएर उसले पक्षधरता लिएर गर्यो भने बाहेक पत्रकारिताबाट कम डराउनु पर्यो। सबभन्दा बढी चाहिँ गैर पत्रकारिता क्षेत्रबाट डराउनु पर्यो। अब यसका लागि अर्को विकल्प छैन। डेमोक्रेटिक सिस्टम भएको देशमा एक समय अलिकति इन्टरनेट खास गरिकन यो सोसल मिडिया बन्द गरेर नेपालको रिजिम चेन्ज भयो। यस्तो अवस्थामा अब कन्ट्रोल गर्न त गाह्रो छ। त्यही भएर जेम्स पोर्टरले के भन्छन् भन्नुहुन्छ भने अब हामी इन्फर्मेसनबाट एक्सपोज हुनबाट बच्न सक्दैनौँ, तर त्यसबाट बच्ने भनेको हामीले त्यसलाई पर्गेल्ने नै हो अथवा त्यसलाई बुझ्ने हो। भनेको त्यो कन्टेन्ट अन्डरस्ट्यान्डिङ गरेर अथवा त्यसलाई परख गर्ने, त्यो बुझ्ने, त्यसलाई भनौँ न त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाउन जान्ने होइन, एनालाइज गर्न सक्ने, त्यसपछि गएर त्यसलाई जोड्न सक्ने, फुकाल्न सक्ने, जोड्न सक्ने, पर्गेल्न सक्ने र परिआउँदा त्यसको सार निकाल्न सक्ने क्षमता भएको चाहिँ अब चाहिँ पब्लिक चाहिन्छ। र त्यति मात्रै होइन, पब्लिकले आफूले पनि कन्टेन्टहरू बनाउन जान्नुपर्छ भन्छ। त्यो गर्न सकिएन भने हामी त यसै पनि डिजिटल डिभाइडमा छौँ। अहिले पनि के देखिन्छ भने 60% पुरुषले यो इन्टरनेट जन्य सामग्री चलाइरहेछन् भने 40%को रेन्जमा महिलाहरू चलाइरहेछन्। अनि करिब करिब त्यो चाहिँ तपाईँको 80% जस्तो सहरमा छ भने झन्डै झन्डै 20%को रेन्जमा गाउँमा छ अहिले पनि। भने यो खालको जुन एउटा डिजिटल डिभाइड छ, यसरी हामीले हेऱ्यौँ भने अर्को विकल्प त केही पनि छैन कि मान्छेलाई अवेर गराउने, शिक्षित गराउने नि बाहेक अर्को विकल्प चाहिँ छैन।
अब यो हाम्रो एआईको प्रयोगले जुन क्षेत्र व्यापकता बनेर जुन हिसाबले गएको छ, यसलाई दुरुपयोग गरेर जस्तो सामाजिक सञ्जालहरू छन् होइन, सामाजिक सञ्जाल त कसैको कन्ट्रोलमा छैन। सामाजिक सञ्जाल त मलाई मन लागेको कुरो लेख्छु, तपाईँलाई मन लागेको कुरो तपाईँ लेख्नुहुन्छ, अरूलाई मन लागेको कुरो अर्कै लेख्छन्। त यसलाई कन्ट्रोल गर्न सक्ने, बन्द पनि नगर्ने, तर एउटा रेगुलर त्यसलाई चलाउने, अपरेसन गराउने, त्यो गराउने सिस्टम राज्यले अपनाउन सक्दैन। सूचना र सञ्चारलाई पनि केही हदसम्म जस्तो व्यक्तिको चरित्रका कुराहरू होला होइन, अरूलाई चाहिँ घृणा फैलाउने कुराहरू होला, त्यस्ता चिजहरू नियन्त्रण गर्नको लागि त राज्यले अपनाउन त सक्छ नि। सूचना प्रविधिको कुरा, पत्रकारिताको कुरा आफ्नो ठाउँमा छ, त्यसलाई त्यो ढङ्गले स्वतन्त्रता दिँदा पनि सबै नागरिकले स्वतन्त्रता उपयोग गर्यो भन्दैमा पुस माघको जाडोमा बाहिर नाङ्गै बस्यो भने त ज्वरो आउँछ, समाज नाङ्गै हिँड्न थाल्ने अवस्था बन्दैन भोलि।
यहाँले यो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यसलाई कसरी हेर्नुपर्छ हामीले भने मान्छेको फ्रिडमलाई, त्यो फ्रिडम जहिले पनि छ, तर यतिसम्म फ्रिडम छ कि मैले लौरो घुमाएर हिँड्न त सक्छु, तर यहाँको नाकसम्म चाहिँ आउनु हुँदैन होइन, त्यसको ड्युटी छ नि त। त मान्छेलाई ड्युटी सम्झाउनु पर्यो एउटा। अर्को कुरा कानुनहरू त्यसरी बन्नु पर्यो, जुन कानुनहरूले जुन अरू अपराधमा जसरी कानुन हुन्छ, साइबर अपराधमा पनि कानुन हुनु पर्यो। केही त हामीसँग छ, नभएको होइन, शून्य त छैन। केही मुलुकी संहिता, अपराध संहिताले गरेको छ, केही साइबर एक्ट पनि छ, तर यसलाई परिमार्जित गरेर कुनै पनि व्यक्तिलाई जिम्मेवार बनाउनुपर्छ। अभिव्यक्ति हामीलाई गाली बेइज्जती भन्ने त पब्लिकलाई नै लाग्ने हो नि त, पत्रकारलाई मात्रै त लाग्ने होइन नि। कसैका बारेमा मरेको मान्छेलाई पनि तपाईँले उसको इमेज, ऊ जिउँदो हुँदाखेरि अथवा उसको आफन्तले सुन्दाखेरि उसको इमेजमा असर पर्छ, इज्जतमा असर पर्छ भन्ने भयो भने अहिले पनि त कानुन त छ त, लाग्छ नि भने त्यो खालका कानुनहरू छन्, त्यताबाट तिमीलाई कारवाही हुनसक्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुनुपर्छ आम पब्लिकलाई।
यो नेपाल पत्रकार महासङ्घ एक हिसाबले भने नि समाजकै अगुवा गर्ने संस्था हो नि, त्यसले चाहिँ व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको वकालत गरेर हिँड्छ। भनेपछि त यो एआईको प्रयोग भयो, पत्रकारिता क्षेत्रमा देखिएका विकृतिहरू, विसङ्गतिहरू होइन, यी चिजहरूमा प्रेस काउन्सिल भयो, यिनीहरूले जुन समाजलाई अगुवाई गरेर खेल्नुपर्ने भूमिका देख्नुभएको छ यहाँले?
त्यस्तो छैन, अलिकति बढी पार्टिसनमा बढी हाम्रा संस्थाहरू गएका छन्, दलगत राजनीतिमा बढी गएका छन्। त्यसले गर्दाखेरि पत्रकारिता क्षेत्रका संस्थाहरू दलगत राजनीतिभन्दा बाहिर रहनुपर्छ र पत्रकारको हकित र पत्रकारिता क्षेत्रबाट आम पब्लिकसँग कसरी नाता जोड्ने भन्ने कुरा पनि अब आउनुपर्छ। खालि पत्रकार मात्रै होइन नि त, हामी पत्रकारिता क्षेत्र भनेको आखिर जनतासँग जोडिएको छ। जनतालाई हिजो हामीले राजनीतिक शिक्षा दियौँ भने आज उसलाई मिसइन्फर्मेसनको शिक्षा पनि त दिनु पर्यो नि, होइन? उसलाई तिमीसँग अभिव्यक्ति स्वतन्त्रता छ, तर त्यो स्वतन्त्रताको चाहिँ सही प्रयोग गरेनौ भने कारवाही हुन्छ भन्ने कुरा त बुझ्नुपर्छ। नत्र भने तिमीले कसैलाई एक मुक्का हानेर एउटा दाँत झार्यौ भने तिमीलाई चाहिँ 50 रुपियाँ जरिवाना हुन्छ भनेर बुझेको मान्छेले अनि पहिले थाहा पाएर 50 रुपियाँ तिरो, अर्को पनि हानेर फेरि 100 रुपियाँ तिर गयो भने जस्तो त होइन नि त्यो त, होइन? त्यसलाई जिम्मेवारीपूर्ण ढङ्गले प्रयोग गर्नका लागि हामीले प्रोत्साहित गर्ने हो। र यसको लागि अर्को कुरा के छ भने लिट्रेसी रेट एकदमै भनौँ न यो एआईपट्टिको लिट्रेसी रेट कम छ। अब हामीले समग्र साक्षरताको कुरा गरेर हामी 76-77% कुरा गर्छौँ, त्यो त होलिस्टिकमा हो नि। एकपल्ट आमा समूहलाई प्रौढ शिक्षा दिएर आएपछि त्यसलाई पनि जोडिन्छ, फेरि अक्षर बिर्सिसकेका हुन्छन् तर पनि उनीहरू साक्षर देखिन्छन् भन्दाखेरि यो डिजिटल साक्षरता त फेरि अर्को कुरा हो नि त, इन्फर्मेसन साक्षरता अर्को कुरा हो। यसको यो साक्षरतामा खरो उत्रिनका लागि हामीले त्यसरी कामै गरेका छैनौँ। पढे लेखेको मान्छे कति छन् र? त्यो त 2-3% पनि छैन त। अनि बाँकी आम जनता के हो त? आम जनतालाई कसरी शिक्षित गर्ने? त्यसै कारणले गर्दाखेरि आम जनताले जे आए नि पत्याउने स्थिति भयो कि।
यसको दुरुपयोग यस्तो चुनावहरूमा कतिको सम्भावना छ दुरुपयोग हुने?
एकदमै धेरै सम्भावना छ, किनभने यो जहिले पनि सम्भावना छ। यसलाई अब बटहरू मार्फत पनि यो काम गर्न सकिन्छ। बटहरू भनेको स्वचालित ढङ्गका एप्लिकेसनहरू जसले आफै काम गरिदिन्छन्, यहाँसँग डिल गर्छ, यहाँलाई मेसेज पठाउँछ, यहाँलाई लाइक गर्छ, त्यस्ता पनि प्रयोग गरिराखिएको छ। र भेस्टेड इन्ट्रेस्ट भएको ग्रुपहरूले आफ्नो तर्फबाट आफ्नो उम्मेदवारका लागि अथवा आफ्नो राजनीतिक विचारधाराका लागि जे पनि प्रयोग गर्न सक्दछन्। त्यसले गर्दाखेरि यसलाई सबभन्दा अब निर्वाचन आयोगले आचार संहिता त बनायो, तर त्यसलाई परख गर्न पनि त त्यस्तै टेक्निकल्ली जानेको मान्छेहरू चाहियो। त्यो अनुसारको जिल्ला जिल्लामा छन् कि छैनन्? जिल्ला यहाँ केन्द्रमा त लु केही मान्छे राख्ला, हरेक जिल्लामा जिल्ला निर्वाचन आयोगका कार्यालयहरूसँग त्यो जनशक्ति हुन्छ कि हुँदैन? कसरी मोनिटर गर्छ त? मोनिटर गर्ने क्यापासिटी के हो उसको? एकैछिनमा लाखौँ लाख कन्टेन्टहरू आइरहेको हुन्छन्, त्यस मात्राको कन्टेन्ट मोनिटर गर्न कत्रो संयन्त्र चाहिएला त भन्दाखेरि त्यो मैले आचार संहिता जारी गरिदिएँ भयो भनेर मात्रै पुग्दैन। त्यसलाई एउटा यसमा चाहिँ यहाँले भन्नुभएको कुरामा चाहिँ एकातिर पत्रकारिता क्षेत्रको पनि अब यो धर्म हो कि आम पब्लिकलाई हाम्रो जुन माध्यम छन्, टेलिभिजन होला, काहीँ अनलाइन होला, अहिले त एउटैका धेरै मोड छ होइन, यहाँहरू टेलिभिजन हुनुहुन्छ, अनलाइनमा पनि हुनुहुन्छ, अनि अरू पत्रपत्रिका छन्, रेडियोहरू छन्, स्थानीय रेडियोहरू छन्, त्यो सबैको जिम्मेवारी के हुनु पर्यो भने पब्लिकलाई अवेर पनि गर्नु पर्यो कि तिमी जे आएको कुरा नपत्याऊ। अलिकति बढी अहिले चाहिँ हामीले के पनि भन्नु पर्यो भन्दा या त एकदमै जानेको बुझेको पत्यारिलो सम्पादकहरू लेखेको कन्टेन्टलाई हेर, या चाहिँ मास मिडिया अन्तर्गत टेलिभिजन, रेडियो, पत्रपत्रिका र ठुला अनलाइन पत्रिकाहरू जो विश्वसनीय छन्, जहाँ सम्पादकहरू काम गर्दछन्, त्यस्ताबाट आएको कन्टेन्ट पत्याऊ। त्यो सोसियल मिडिया आए पनि हेर केबाट आइरहेछ भनेर, तर जो पातै जे पातैबाट आएको नपत्याऊ है भनेर सिकाउनु नै पर्ने बेला चाहिँ भएको छ।
यो एक हिसाबले भन्ने हो भने अहिलेको चाहिँ हामी योभन्दा अगाडि काम गर्थ्यौँ मूलधारका मिडियामा, होइन? आज पनि हामी केही दाबी गरिरहेछौँ मूलधारका मिडिया, तर मूलधारका मिडियालाई खुम्च्याएर साइड लगाएर सोसल साइडले चाहिँ मूलधार लिए जस्तो अवस्था देखियो। भोलि फेरि चाहिँ मूलधारका मिडियाहरू फैलिएर आउन सक्ने अवस्था देख्नुहुन्छ?
हिजो के भनियो भने यो सन् 2000 लाग्दा नलाग्दै जब वेब 2.0 अगाडि आयो, सोसल मिडियाहरू आए, त्यसपछि केही विद्वानहरूले अब नागरिक पत्रकारिता भनेर नाम दियो कि सिटिजन जर्नलिजम। सिटिजनको जर्नलिजम त हुँदो रहेछ नि त, सिटिजन आफै जर्नलिजम गरेर जर्नलिजम किन चाहियो त? त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने सिटिजनले गरेको सबै काम जर्नलिजम होइन। आज धारो पनि सोसल मिडियामा आएको छ, पँधेरो पनि आइरहेछ, खेतालो पनि आइरहेछ, गोठालो पनि आइरहेछ, हलीबाउसे पनि आइरहेछ। यो कुरा हामीले बिर्सिनु हुँदैन।
धर्म कर्म सबै आएको छ।
सबै सबै आएको छ त्यसमा। त्यसरी हिजो हामी त्यो सबै कुरो परख गर्न सक्दैनथ्यौँ, त्यसैले हामीलाई सबै थाहा भएन। एउटा सेक्टरले मात्रै त्यो हेर्थ्यो भने आज सबै सेक्टर एकै ठाउँमा आएर चाहिँ गलाङ मलाङ भएको स्थिति छ। त्यसैले सबै एकै ठाउँमा आउँदा त्यो एउटा अत्यास जस्तो भएको। तर सबैभन्दा राम्रो कुरो भनेको यो अबको 100 वर्षपछि पनि एडिटरले दिएको कन्टेन्ट अथवा एडिटरले एडिटरसिप प्रयोग गरेको कन्टेन्टकै डिमान्ड हुने स्थिति हुन्छ। किनभने मान्छे सही ढङ्गले बच्ने त्यही मात्रै ठाउँ हो, अन्तबाट बच्न सक्दैन। अबको मिसइन्फर्मेसन इको च्याम्बरहरू जसरी आइरहेछ, डिप इन्फर्मेसनहरू आइरहेछ, डिपफेकहरू आइरहेछ, मिसइन्फर्मेसन। यसमा के भने मान्छे बच्ने ठाउँ साह्रै कम छ।
यहाँ एउटा यहीँनिर एउटा जस्तो विश्वविद्यालयमा तपाईँहरू पढाउनुहुन्छ, विश्वविद्यालयमा पढेका विद्यार्थी आएर मिडिया हाउसहरूमा काम गर्छन्। हामीले देखेको समस्या, एउटा व्यक्ति गाई चराउन गएको मान्छेले उसले नै मोबाइलले खिचेर सर र फेसबुकमा उसले अपलोड गरिदिइहाल्छ तुरुन्तै, 2 मिनट 3 मिनट 4 मिनटको अपलोड गर्छ। हामीले कुनै सूचना पायौँ त्यस्तो भने हामीले 30 सेकेन्ड 40 सेकेन्डको त हाल्छौँ, तर त्यो के भने निश्चित टाइम पर्खेर 1 घन्टा 1.5 घन्टा या त बेलुका या बिहान आफ्नो टाइम कुन बेला छ त्यो बेला हाल्छौँ होइन। भनेपछि मूलधार भनिने मिडियाहरूले चाहिँ त्यसलाई खार्ने भए, अनि त्यस पछाडि चेक गर्ने भए होइन, गेटकिपरहरू राख्ने भए, त्यो ढङ्गले गर्दा ढिलो हुन्छ। तर उसले चाहिँ सामाजिक सञ्जालमा एक खालको बाढी ल्याइदिन्छ। यसले समाजलाई त्यही बाढीतिरै जान प्रेरित गरेको त होइन।
यसमा म एउटा कुरा के भन्न चाहन्छु भने यहाँले भनेकै उदाहरणमा जुन एउटा गाई चराइराखेको गोठालोले एउटा मानौँ भिडियो हाल्यो केही, उसले के भनेर भिडियो हाल्छ त? कठैभरि यहाँ यस्तो भयो भन्ला के भन्ला हाल्यो होइन। तर एउटा पत्रकारले के गर्छ, त्यसको के गरी त्यो आयो, यसको प्रभाव के हो, यसले के असर गर्यो भनेर सोधी खोजी गरेर मात्रै हाल्छ भनेपछि मान्छेले थाहा पाउने, समग्रता थाहा पाउने त पत्रकार दिएको कन्टेन्टमा मात्रै हो नि। त्यो गोठालोले दिएकोमा त समग्रता त थाहा हुँदैन, उसले त आफ्नो विचार राख्छ। जस्तो हामीले काहीँ डिजास्टर भयो भने कहिल्यै केही चारजना मान्छे मरेको नदेखेको मान्छेले राम राम लासै लास देखेँ मैले त भनिदिन्छ, भन्छ नि। उसले त त्यति हो गर्ने, नागरिकले गर्ने त्यति हो त्यहाँनिर, तर पत्रकारले त त्यसरी दिएर हुँदैन। त्यसैले सबै कुरा हतारका सूचना सबै सही हुन्छन् भन्ने हुँदैन। हामीले के भन्न सक्नुपर्छ भने तपाईँले सामाजिक मिडियामा अथवा सामाजिक सञ्जालमा जे आएर हेर्नु भएको थियो यसको वास्तविक र सक्कली स्वरूप यो हो र यस्तो छ भनेर दिनुभयो। अहिले फ्याक्ट चेकरहरूले गरिरहेछन् नि फ्याक्ट चेकिङ। अब पत्रकारको काम फ्याक्ट चेकर पनि हो र पत्रकारको काम शिक्षित गर्नु पनि हो, त्यो सूचनालाई सही ढङ्गले परख गरेर दिनु पनि हो। त्यो त पत्रकारले जस्तो बुलेटिनै पनि पर्खिनु पर्ने त छैन नि त। अहिले त उसको पनि सोसल मिडिया प्लेटफर्म छ, ऊ पनि एग्रिगेटरमा जान्छ पत्रकार पनि, अथवा भनौँ न यहाँको टेलिभिजन हाउस सोसल मिडिया लाइभ छ त जतिखेर पनि होइन। यहाँले समाचारमा बुलेटिन पर्खे पनि तपाईँ अनलाइनमा तुरुन्त दिन सक्नुहुन्छ, ब्रेकिङ न्युज दिने ठाउँ छ भन्दाखेरि गर्न नसकिने त छैन। तर गर्नलाई चाहिँ के हामीले के पनि भन्नुपर्ने हुन्छ भने यो चाहिँ यसरी यसरी तयार गरिएको यो सामग्री। मैले त पत्रकारहरूलाई खास गरी सम्पादकलाई के भनिरहेको छु भने तपाईँहरूले अब एउटा कुरा भन्नुहोस् भन्ने गरेको छु कि मैले एउटा पत्रकारिता क्षेत्रमा समाचार बन्न कसरी बन्दछ त्यसको प्रोसेस छ नि, जुन हामी पढाउँछौँ त्यसको प्रोसेस छ नि, त्यो 5W1H को आन्सर लिएर होइन, त्यो एउटा स्ट्रक्चरमा लेखेर त्यसका डेटाहरू सही छन् कि छैनन् त्यसलाई फ्याक्ट चेक गरेर सम्पूर्ण हिसाबले चाहिँ सोर्सलाई भेरिफाई गरेर मात्रै त्यो खबर दिनुपर्छ भनेर कसरी एउटा खबर बन्छ। त्यस कारणले हामीलाई तपाईँले पत्याउनुपर्छ, किन भन्दाखेरि हामी यसरी खबर बनाउँछौँ, यसरी हामी कन्टेन्ट दिन्छौँ भनेर अब भन्ने कि नभन्ने सम्पादकहरूले अब अथवा पत्रकारहरूले त्यसरी शिक्षित गर्ने नगर्ने आफ्ना पाठकहरूलाई, श्रोताहरूलाई, आफ्ना चाहिँ दर्शकहरूलाई अब शिक्षित नगर्ने गर्ने कि नगर्ने भन्दा अब गर्ने। अब मिडिया लिट्रेसी भन्ने कुरो विश्वविद्यालयको मात्रै रहेन, विश्वविद्यालयको एउटा कक्षाको मात्रै रहेन, विश्वविद्यालयमा आम सञ्चार अथवा पत्रकारिता विषयको मात्रै रहेन। अर्थशास्त्र पढ्ने विद्यार्थीले चाहिँ जान्नु पर्दैन, स्कुल पढ्ने विद्यार्थीले चाहिँ जान्नु पर्दैन भन्दाखेरि गृहिणीले जान्नु पर्दैन, सबैलाई चाहिएको छ भने हामीले अब मिडिया लिट्रेसीको लेभल बढाउनु पर्यो। सही सूचना सबैको अधिकार, युनेस्कोले भने जस्तो राइट टु इन्फर्मेसन सबैको हो, अधिकार हो, तर सही सूचना पाउनु पनि उनीहरूको अधिकार हो।
मैले सही सूचना दिनुपर्छ भनेर एउटा सानो तहको प्राइमरी लेभलको होस् या सेकेन्डरी लेभलको होस् या युनिभर्सिटी लेभलको विद्यार्थीलाई जानकारी दिनको लागि पहिलो भूमिका कसको हुन्छ त?
त्यसमा अबका पाठ्यक्रमहरूमा परिवर्तन आउनुपर्छ। किनभने हिजो हामीले मिडिया लिट्रेसीलाई ढिलो इन्ट्रोड्युस गऱ्यौँ विश्वविद्यालयहरू, त्यो पनि पत्रकारितापट्टि बढी प्रयोग गरियो, तर पत्रकारिता क्षेत्र मात्रै त होइन नि। जब कन्टेन्ट सबैले हेर्छन् भने सबैलाई चाहियो नि त्यो कुरा। त्यसैले अबका पाठ्यक्रमहरूमा स्कुल तहदेखि नै मलाई के लाग्छ भने मिडिया लिट्रेसी एउटा पाठको रूपमा पढाएर ल्याउनुपर्छ कि कस्ता कन्टेन्टहरू सिकाउनु पऱ्यो नि त हामीले, तिमी कस्ता कन्टेन्ट हेर्ने, जबकि हामीले सुर्ती खानुहुन्छ कि हुँदैन भनेर हामी सिकाउँछौँ, नैतिक शिक्षा सिकाउँछौँ भने अब यति धेरै मिडिया कन्टेन्ट भयो कि योबाट त बाहिर जान सकिँदैन। बाबु यो कन्टेन्ट यस्तो हो मिडियाको, यो कन्टेन्ट यस्तो हो, तिमी यसरी परख गर भनेर अब सिकाउनु पर्ने दिन आयो।
स्कुल त अझै सिकाउँदै ल्याउनु पर्यो त्यसरी, नत्र भने त यो त धेरै गाह्रो छ।
अहिले चुनावको समय छ होइन, अब यो सामाजिक सञ्जालमा दुष्प्रचारको ढङ्गले एकोहोरो प्रचार गर्दाखेरि त मतदातामा पनि असर पर्न सक्छ, त्यसले मतदाता गलत निर्णयमा जान सक्दैन।
यो परिस्थिति हुनसक्छ। मतदाता त हिजो पनि तपाईँको के भने अलिकति प्रभावशाली मान्छेहरू प्रभाव पारेकै थिए भने मतदाता जबसम्म सही निर्णय गर्न सक्ने क्षमतामा मतदाता हुँदैन तबसम्म मतदाता प्रभावमा पर्छ। तर त्यस्तो अवस्थामा पनि एउटा स्थिति के छ भन्दाखेरि चाहिँ अब हाम्रो समाज बाँडिएको छ। समाज कसरी बाँडिएको छ भने राजनीतिक चाहिँ बहुदलीय सिस्टम भएको समाज भएको कारणले बहुदलीय हिसाबले समाज पनि बाँडिएको छ। दलगत हिसाबले अझ चुनावमा दलगत हिसाबले मान्छेहरू बाँडिन्छन्, विद्वान भनेका मान्छेहरू पनि त्यतिखेर बाँडिन्छन्, जबकि विद्वान चाहिँ कतै पनि नलाइकन उसले आफ्नो मत दिनुपर्ने हुन्थ्यो होइन।
दलै पछिका नेता छन्।
त्यो नहुँदाखेरि के भने अझ त्यो दायित्व पनि अब चाहिँ बढेर पत्रकारिता क्षेत्रमा आयो। फेरि पत्रकारिता क्षेत्र पनि पार्टिसनमा छ। पार्टिसन पत्रकारिता नहुने हो भनेदेखि पत्रकारिता क्षेत्रले दिएको कुरा मान्छेले पत्याउन सक्ने स्थिति छ र त्यो हामीले त्यो चाहिँ रिभाइभ गर्नुपर्छ। पछिल्लो समय त पत्रकारिता क्षेत्रले पनि विश्वास नगर्ने स्थिति आइरहेछ नि त।
यो एआईको प्रयोग गरेर जुन भ्रम फैलाएको हुन्छ त्यसबाट मतदातालाई पनि सचेत गराउनको लागि के काम गर्नुपर्छ?
त्यसका लागि चाहिँ मतदातालाई एआई अथवा अरू मिसइन्फर्मेसनका स्रोतहरू कस्ता हुन्छन्, कसरी भ्रमित गर्न सक्छन्, त्यो त त्यसले मात्रै होइन नि, मतदातालाई स्वयं उम्मेदवार आफै गएर पनि भ्रम सिर्जना गरिरहेको छ नि। मौखिकै रूपमा आम्ने सामनेमा पनि उनीहरूले चाहिँ ढाँटिरहेछन् नि। एआई लाएर ढाँटेको भन्दा बढी त उनीहरूले अगाडि गएर ढाँटेर झन् बढी प्रभावकारी ढङ्गले ढाँटिरहेछन् भन्दा मतदातालाई चाहिँ अब प्रश्न गर्न सिक्नुहोस् तपाईँ भनेर उम्मेदवारलाई प्रश्न गर्नुहोस्, हिजो के गर्नुभयो, हिजोदेखि भइरहेको मान्छेले के के गर्नुभयो होइन, तपाईँका घोषणापत्र कति पर्सेन्ट काम गर्नुभयो, आफ्नो गाउँठाउँको के भयो त आफूलाई थाहा छ नि, यो त स्थानीय तहको चुनाव हो नि, भन्नु खोजेको स्थानीय क्षेत्रको चुनाव हो नि। यो राष्ट्रिय हिसाबमा बस होला एउटा होला, तर आफ्नो क्षेत्रबाट चुनिएर आउने उम्मेदवार आउने भएकाले आफ्नो क्षेत्रभरिमा, निर्वाचन क्षेत्रभरिमा के काम भएको छ र छैन भन्ने कुरा त देख्ने काम त मतदाताले जान्दछ। त्यस आधारमा प्रश्न गर्नु पर्यो। फुलका घडा राखेर फुलका माला लगाइदिएर जाने बित्तिकै भक्त बनेर उम्मेदवारलाई स्वागत गरेर होइन, चारवटा प्रश्न गर्नु पर्यो कि यो क्षेत्रको विकासका लागि हिजो के गर्यौ तिमीले, कति सम्पन्न गर्यौ, कति प्रतिशत काम गर्यौ, अब कति गर्छौ, तिम्रो प्रतिबद्धता के हो भनेर लिखित प्रतिबद्धता लिन सक्नु पर्यो। त्यो गर्न सक्यो भने चाहिँ मिसइन्फर्मेसनहरू भन्ने कुरा भन्दा पनि यो किन यो त घर दैलोबाटै बढी प्रभावित हुन्छ। चुनाव अन्तिममा हामीलाई के थाहा छ केदार सर भने अन्तिम 24 घन्टा 48 घन्टाभित्रको माहौलले चुनावको माहौल बदलिन्छ।
चेन्ज गर्छ।
हो त्यतिखेर जुन एजेन्टहरू घर घर पुग्छन् अथवा घर दैलोमा जान्छन् उम्मेदवारहरू निर्वाचन आयोगले रोक्नुभन्दा पहिले, हो त्यतिखेर प्रतिबद्धता लिन सक्नुपर्छ र उम्मेदवारहरूसँग त्यसरी प्रतिबद्धता लिन सक्यो भने चाहिँ एउटा केही लेखेर त दियो नि, भोलि तेरो यो के हो त भन्न सकिन्छ। काम गरेको र नगरेको त परख पनि गर्न जान्नुपर्ने स्थिति चाहिँ आयो।
एउटा जस्तो विश्वविद्यालयमा अनुसन्धानका धेरै अनुसन्धान गरिन्छ, अनुसन्धानका क्षेत्रहरू धेरै छन्, फराकिला छन् होइन। त्यो भित्र जनता कुन मोडमा छन्, जनताको अवस्था कस्तो छ भन्ने कुराको पनि अनुसन्धान होला, त्यहाँ गरिन्छ, त्यो जनसङ्ख्या सिद्धान्तले गर्ला। नेपालमा के देखिन्छ भने चुनाव आयो, अहिले चुनावमा गएको छन्, जो सुकै होस्, ऊ दिनमा 10 चोटि ढाँट्ने होस् वा दिनमा 100 चोटि ढाँट्ने होस् या वर्षैभरि उसको जिन्दगीभरि ढाँटेरै बिताएको होस्, तर उसले थेग्न नसक्ने माला लगाइदिएका छन्, खादा लगाइदिएका छन्, अबिर लगाइदिएका छन्। तर एउटा समाजलाई नयाँ बाटो देखाउने, इन्भेन्सन गर्ने होइन, अनुसन्धान गरेर अगाडि जाने एउटा प्राज्ञ, एउटा विद्वानको चाहिँ मर्यादा छैन। यो नेपाली समाजलाई कसरी चित्रण गर्नुहुन्छ तपाईँ?
हाम्रो समाज विकसित भइरहेको छ। यो हामी यसरी हेरौँ कि हामी दुई पुस्ता अगाडिसम्म हामी अधिकांश नेपालीहरू अनपढ थियौँ। दुई पुस्ता अगाडिसम्म हामीले एजुकेसन भेटेकै एक दुई पुस्ता अगाडि यतादेखि हो। केही सहरमा बसेका र केही सम्भ्रान्त वर्ग बाहेक आम पब्लिकमा एजुकेसन हायर लेभल एजुकेसन भनेको पहिलो अथवा दोस्रो पुस्ता हो अहिले। त्यसैले गर्दाखेरि हामी सबै शिक्षित छैनौँ, यसले समय लिन्छ। यो समाज हाम्रो विकसित हुन समय लाग्छ।
हामी हिजो हामीले जुन पत्रकारिता गऱ्यौँ त्यो पत्रकारिता गर्दाको सृजनशीलताभन्दा आज हराएको अवस्था हो।
आज सहजता बढी भयो, सृजनशीलताभन्दा सहजता बढी भएकाले सहज माध्यमहरूलाई बढी लिएर पत्रकारहरू अल्छे भइरहेका छन्। पत्रकारले अल्छे हुनु हुँदैन थियो। पत्रकार जब जति अल्छे हुन्छ त्यति समाजमा उसको भूमिका छायामा पर्छ र अरूले त्यो ठाउँ लिन्छन्।
यो पत्रकार स्वयं अल्छे हुनुमा के के फ्याक्टर छन्?
यसका पछाडि त धेरै कुराहरू छन्। एउटा मोटिभेसनको कुरा पनि छ, अर्को भनेको आफै जागरुकता नभएको अवस्था पनि हो, अर्को उसलाई आफ्नो जिम्मेवारी महसुस नभएको पनि हुन सक्दछ। तर पत्रकार जागरुक हुनुपर्छ।
नेपालको सन्दर्भमा लामो समय अहिले विश्वविद्यालयमा पढाइरहनु भएको छ, पत्रकारिता रेडियोमा लामो समय काम गर्नुभयो। यहाँ सबैको हक बराबरी, नारी पुरुष सबैको हक बराबरी भनिन्छ होइन, तर महिलाको अवस्था कस्तो देख्नुभएको छ नेपालका यो पत्रकारिता क्षेत्रमा?
महिलाको अवस्था हामीले सुरु गरेको भन्दा त धेरै राम्रो भएको हो। किन हामी रिपोर्टिङमा हिँड्दाखेरि मेरो रिपोर्टिङ भनेको 40को दशकदेखिको हो। म सडकमा रिपोर्टिङमा हिँड्दा एका दुई महिला देखिनुहुन्थ्यो नभए थिएन। म दैनिक समाजमा काम गर्दाखेरि म रिपोर्टिङमा हिँड्थेँ। अब त्यसरी हेर्दाखेरि त अहिले महिलाको सङ्ख्या जस्तै भए पनि एउटा लेभलमा 19-20% जस्तो लेभलमा त समग्र पत्रकारहरूमा आएको छ, नआएको होइन। तर यो पर्सेन्ट चाहिँ क्वालिटी पर्सेन्टेज अझै होइन। किन होइन भने एउटा कन्सिस्टेन्सी लेभलमा काम गरेर लगिरहने महिलाहरू चाहिँ साह्रै कम हुनुहुन्छ। त्यसले गर्दाखेरि महिलाहरूलाई अरू कारणहरूले गर्दाखेरि पनि हुनसक्छ, जस्तो घर व्यवहारका कारणले होला अथवा उहाँहरूको अरू परिस्थितिका कारणले होला, निरन्तरताको समस्या ठुलो देख्छु मैले।
अहिले एउटा के खड्किन्छ भने जस्तो त्रिभुवन विश्वविद्यालयले पत्रकारिता पढाउँछ होइन, त त्रिभुवन विश्वविद्यालयमा पत्रकारिता पढेर आएको रेडियोमा काम गर्ने होस्, टिभीमा काम गर्ने होस् या त अनलाइनमा काम गर्ने होस्, त्यो विद्यार्थी त्यो सबै विधामा कमजोर देखिन्छ। किन?
हामीले बढी के गर्छौँ भने विश्वविद्यालयको शिक्षा यो +2 लेभलमा बढी चाहिँ स्कुल लेभल भनौँ न, अहिले त +2 स्कुल लेभलको माथिल्लो तह भयो, त्यसमा बढी कसरी काम गर्ने भनेर सिकाउने। अनि ब्याचलर तहमा गएपछि अलिकति नीतिगत कुराहरू पनि सिकाएर काम गर्दाखेरिका नीतिगत विषयवस्तुहरू पनि जानकारी दिएर एउटा पत्रकारलाई के गर्नु र के गर्नु हुँदैन भन्ने कुराहरू सिकाउनेदेखि लिएर मोटामोटी केही कुरामा स्पेसलाइज गर्न खोज्छौँ। मास्टर लेभल भनेको आदि अवधि चाहिँ रिसर्चमा पनि जान्छ। त्यसले गर्दा हाम्रो यो डिबेट केही समय अगाडि हामीले गरेका थियौँ। विश्वविद्यालयमा हामीले सेन्ट्रल डिपार्टमेन्टमै केही सम्पादकहरू बोलाएको थियौँ। यहाँले जस्तै त्यसमा प्रश्नहरू हुँदाखेरि उहाँहरूले एउटा के स्वीकार्नुभयो भने विश्वविद्यालय पढेर आएका विद्यार्थीहरूले चाहिँ आचार संहिता उल्लङ्घन कम गर्छन्, उनीहरू के गर्नु हुँदैन भन्ने कुरो बुझेका छन् उनीहरूले भनेर उहाँहरूले भन्नुभयो। अब एक लेभलको सिकाइएको हुन्छ, तर कस्तो हुन्छ भने लोकसेवा आयोगले पनि त पछि एउटा तालिम दिन्छ नि फेरि मान्छेहरू भर्ना गरेर पनि, भन्दा स्पेसिफिक एउटा तालिम त मिडिया हाउसहरूले पनि दिनुपर्छ।
भनेको सम्पूर्ण कुराको चाहिँ अपडेटेड त विश्वविद्यालयले गराउन सक्दैन, तर निश्चित क्राइटेरियाभित्र विश्वविद्यालयले ज्ञान दिने हो, बाँकी चाहिँ जसलाई जस्तो आवश्यक पर्छ त्यो अनुसार ढाल्ने हो।
उनीहरूलाई हामीले कुन अवस्थामा फायर खोल्नुहुन्छ र हुँदैन, कस्ता कस्ता हतियार चलाउनुपर्छ भन्ने सिकाएर पठाएका हुन्छौँ। मिडिया हाउस अनुसारका कस्ता हतियार छन्, ती हतियार कुन समयमा चलाउने भन्ने कुरा चाहिँ मिडिया हाउसले फेरि एकपल्ट उनीहरूलाई रिफ्रेस तालिमहरू दियो भने उनीहरू त छिटो टिप्छन्।
यो पत्रकारिता क्षेत्र होस्, समाजका अरू राजनीति क्षेत्र होस् या अरू क्षेत्रमा जस्तो सुरुमै लाग्ने बित्तिकै ठुलो महत्त्वाकाङ्क्षा राखेर जाने होइन, म यो बन्छु ऊ बन्छु सपना देख्नु त राम्रो हो, तर एक किसिमले भन्ने हो भने पपुलर हुन खोज्नेको अवस्था अन्ततोगत्वा गएर शून्यतिर जाने अवस्था त बन्दैन।
यहाँले एउटा कुरा हेर्नु भने पत्रकारिता पढेर आएका मान्छेहरू पपुलिजमका लागि कुदेको कम देख्नुहुन्छ। हामीले विगतदेखि नै हेऱ्यौँ, छिटो पनि आउने छिटो पनि हराउने पत्रकारिता नपढेका मान्छेहरू बढी पत्रकारिता क्षेत्रमा त्यो देखिन्छ। तर पत्रकारिता पढेका मान्छेहरू आफ्नो गम्भीरताका साथ गइरहेका छन् र अहिले सम्पादक तहमा पनि पत्रकारिता पढेका मान्छेहरूको वर्चस्व बढ्दै गएको छ। र अर्को कुरा म यहाँलाई के भनौँ भने केदारजी, अर्को एउटा विषय के छ भने विश्वविद्यालयले पत्रकारिता मात्रै सिकाउँदैन, यसले विज्ञापनमा जान पनि सिकाउँछ, यसले जनसम्पर्क पनि सिकाउँछ, अरू संसारभरिको पत्रकारिता कस्तो छ भनेर पनि पढाउँछ, पत्रकारिताका कानुन नीतिहरू कस्ता छन् भनेर पनि पढाउँछ। त्यसले गर्दाखेरि विश्वविद्यालयले एउटा क्षेत्र मात्रै पढाउँदैन, अनि आम संचार र सञ्चारका अरू क्षेत्र पनि पढाउने भएकोले गर्दाखेरि जो विद्यार्थीहरू पत्रकार क्षेत्रमा आउँछन्, आइसकेपछि उनीहरू त्यो एउटा लाइट जुन पाएको छ, त्यो उनीहरू इन्लाइटन भएर जुन आएका छन्, त्यो इन्लाइटनभित्र उनीहरू बसेर काम गरेका हुन्छन् र उनीहरूलाई तपाईँले अरूलाई भन्दा छिटो धाउन सक्नुहुन्छ, अरूलाई भन्दा छिटो काम बुझाउन सक्नुहुन्छ, अरूले भन्दा छिटो उनीहरू टिप्न सक्छन् र काम गर्न सक्छन्। त्यो किन भन्दा त्यो बेसिक एउटा होराइजन बनाएर पठाइदिएको हुन्छ।
यो भएभरको सबै विद्यालय होस्, विश्वविद्यालय होस्, समाजमा होस्, सबैतिर होस्, जहाँसुकै जहाँ पनि राजनीतिको बाहुल्यता बढेको अवस्था देखिएको छ। यस्तो अवस्था किन आएको र अनि निराशा पनि बढेको छ, किन यस्तो अवस्था आयो?
यो चाहिँ मैले अब अलिकति वस्तुगत जस्तो होला, अब आफ्नो आफ्नो विचार हुनसक्छ। मलाई के लाग्छ भने हामीले राजनीतिलाई धेरै नै जनतहसम्म दलगत राजनीतिलाई लग्यौँ र सबै समाजलाई वर्गीकृत गऱ्यौँ र त्यो यतिसम्म भयो कि हरेक प्रोफेसनमा त्यो भयो। त्यो गलत थियो, त्यसो गर्नुहुन्न थियो। त्यो नगरेर राजनीतिले स्वच्छ राजनीति गरेको थियो भने र राम्रा मान्छेहरूलाई मात्रै जुनसुकै राजनीति गरेको, जुनसुकै दल, जुनसुकै वर्ग, आखिर मूल नीति राजनीति नै हो, उसले स्वच्छ मान्छेहरूलाई मात्रै यदि ठाउँ दिएको हुन्थ्यो र दलगत कुरालाई निरुत्साहित गरेको हुन्थ्यो र क्वालिटीलाई हेरेको हुन्थ्यो भने चाहिँ सायद यस्तो हुँदैन थियो।
अब अन्तिममा सबैको ध्यान त प्रतिनिधि सभाको चुनावमै छ। अब चुनाव छ फागुन 21 गते, भोलि बन्ने संसद तपाईँले कस्तो कल्पना गर्नुभएको छ?
म त एउटा पत्रकारिता क्षेत्रको मान्छे, मैले मेरो निजी कुरा होला, तर जे विगतबाट हेर्दाखेरि हामीले भनौँ न, अब एकपल्ट चाहिँ नेपाली काङ्ग्रेसलाई जनताले बहुमत दिए, नेपाली कङ्ग्रेसले त बहुमत थाम्न सकेन। त्यसपछि कम्युनिस्टहरूलाई बहुमत दिए, उनीहरू थाम्न सकेनन्। अब अहिले नयाँ र पुराना भन्ने आएको छ। नयाँ कति विश्वसनीय, पुराना कति तगे भन्ने कुराहरू आइरहेको छ। त यो हिसाबले एउटा फेरि डिभिजन छ। यो डिभिजनमा आम जनताले कसरी निर्णय गर्छन् भनेर पर्खेर हेर्नु नै पर्छ होला जस्तो मलाई लाग्छ। अहिले हामीले प्रोजेक्सन गरेर यस्तो हुन्छ भन्नु हतारो हुन्छ जस्तो मलाई लाग्दछ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
कुनै पनि विषयको उपयोगिता त्यसको सीमासम्म मात्र हुन्छ र जानेर उपयोग गर्नुपर्छ। राजनीतिमा प्रयोग गरिने या त चुनावमा प्रयोग गरिने एआई या पत्रकारितामा प्रयोग एआईको प्रयोग, यस्ता चिजहरू त्यो टुल प्रयोग गर्न पनि जान्नुपर्छ। यदि जानिएन भने त्यसले अवस्था गलत बाटोतिर पनि लैजान सक्छ। यसबाट सबै आम सञ्चारका क्षेत्रले सावधानी अपनाउन आवश्यक छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम आजको सन्दर्भबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।